हेलो एभ्रिवान, आज चाहिँ हामी एकदमै ट्रेन्डिङमा चलिरहेको मिकासा स्कार्फ बनाउन जानेछौँ। त्यसको निम्ति हामीलाई चाहिन्छ भाइब्रेन्ट रेड कलरको यार्न अनि 3.50 mm को हुक र एउटा सिजर। अनि अब हामी सुरु गर्नेछौँ। पहिले चाहिँ हामीले स्लिप not बनाउनेछौँ। स्लिप not बनाइसकेपछि 350वटा चेन बनाएर हामी चाहिँ सुरु गर्नेछौँ। मैले चाहिँ 350वटा चेन बनाएको छु। अनि तपाईहरुलाई कतिको लामो मनपर्छ त्यो अनुसार तपाईहरुले बनाउनु होला। यदि तपाईहरुलाई योभन्दा लामो मनपर्छ भने अझै बढी चेन बनाएर बनाउन सक्नुहुनेछ र यदि तपाईहरुलाई छोटो मनपर्छ भने त्यही अनुसारले तपाईहरुले बनाउनु होला। मैले चाहिँ यहाँ 350वटा चेन बनाएको छु। यसरी हामी चाहिँ 350वटा चेन बनाउँदै जानेछौँ। मैले चाहिँ यहाँ 350वटा चेन बनाइसकेको छु। अनि अब हामी सुरु गर्नेछौँ। अनि एउटा चेनलाई चाहिँ स्किप गरेर हामी अर्को चेनबाट सुरु गर्नेछौँ। पहिले चाहिँ मैले एउटा सिङ्गल क्रोसे बनाएँ। त्यस पछाडि हामीले जुन पहिले लिएको क्रोसे थियो हामीले बुनेको, त्यसलाई नै त्यही भित्र हुक छिराएर यसरी हामी हेरिङ बोन सिङ्गल क्रोसे बनाउँदै जानेछौँ। यसरी तपाईँले जुन चेनबाट त्यो एउटा क्रोसे गर्नुहुन्छ अनि त्यसमै त्यही भित्र अर्को क्रोसे गर्दा चाहिँ हामी त्यही भित्र हुकलाई छिराएर अब अर्को चेनमा गएर यसरी हामी फेरि क्रोसे गर्नेछौँ। फेरि त्यसमै हुकलाई छिराएर फेरि अर्को स्टिचबाट यसरी हामी क्रोसे गर्दै जानेछौँ। प्रत्येक चेनमा चाहिँ हामीले यसरी क्रोसे गर्दै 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 हामीले अन्तिमसम्म हामी जानेछौँ। म चाहिँ अब अन्तिममा आएको छु यहाँनिर। फेरि हामी यसरी क्रोसे गर्ने अनि त्यही क्रोसे गरेको भित्र हुक छिराएर फेरि अर्को स्टिचबाट हामी अर्को सिङ्गल क्रोसे गर्ने। प्रत्येक स्टिचमा यसरी हामीले सिङ्गल क्रोसे गर्दै जाने अनि एउटा चेन बनाएर पहिलो स्टिचमा चाहिँ हामी सिङ्गल क्रोसे गर्ने। त्यस पछाडि जुन क्रोसे गरेको छौँ त्यही भित्र हुक छिराएर हामी फेरि हेरिङ बोन सिङ्गल क्रोसे गर्दै जानेछौँ। यसरी नै हजुरहरूले पनि गर्दै जानुहोला। पहिलोमा यसरी हामीले हेरिङ बोन सिङ्गल क्रोसे गरिसकेपछि जुन हामीले क्रोसे निकालेको छौँ, क्रोसे बनाएको छौँ, त्यही क्रोसेभित्र हुक छिराएर फेरि हामी अर्को स्टिचमा अर्को हेरिङ बोन सिङ्गल क्रोसे गर्नेछौँ। यो चाहिँ हामीले राउन्ड 2 देखि राउन्ड 23 सम्म हामीले सेम प्रोसेसमा प्रोसेस 1 लाई हामीले रिपिट गर्नेछौँ। तपाईहरुले यसलाई चाहिँ सरासर अब सेम तरिकाले राउन्ड 23 सम्म गर्नुहोला। यदि तपाईहरुलाई त्योभन्दा पनि चौडा भएको अलिकति ठुलो मनपर्छ भने, चौडाइ ठुलो भएको मनपर्छ भने हजुरहरूले त्योभन्दा बढी राउन्ड 27 सम्म पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर राउन्ड 23 सम्म मात्रै बनाएको छु। यसरी हामी बनाउँदै बनाउँदै जानेछौँ। राउन्ड 23 सम्म मैले बनाएको छु। हजुरहरूले पनि यसरी नै गर्दै जानुहोला।
म चाहिँ अब अन्तिममा आइपुगेको छु, अन्तिम राउन्डमा। मैले चाहिँ राउन्ड 23 फिनिस गरेको छु। अब चाहिँ हामी यो धागोलाई काटिदिनेछौँ। अनि धागोलाई काटेर यसरी फेरि एकचोटि हामीले नट लगाइदिने, एकचोटि हामीले कसिदिने यसरी धागोको यो धागोलाई। अनि त्यस पछाडि तपाईहरुले यसरी धागोको यो स्कार्फभित्र धागोको यो उसलाई चाहिँ लुकाउन सक्नुहुनेछ। धागोलाई यसरी स्कार्फभित्र तपाईले यसरी धागोलाई हाइड गर्न सक्नुहुनेछ। मैले चाहिँ यसरी हाइड गरेको छु। अनि जति लामो भाग छ त्यसलाई चाहिँ मैले फेरि पनि काटेर फ्याँकिदिनेछु, जसले गर्दा हाम्रो स्कार्फमा चाहिँ यो धागो देखिँदैन। यसरी हामीले हाइड गर्न सक्छौँ धागोको यो बढी भएको भागलाई। यसो गरेर हामी काटिदिनेछौँ। मेरो स्कार्फ चाहिँ यस्तो बनिएको छ। अब चाहिँ हामी यसरी झुम्का बनाउन जानेछौँ। यो स्कार्फमा झुम्का कसरी लाउने मैले एकपट्टिको लगाइसकेको छु, अब हामी अर्कोपट्टिको लाउनेछौँ। त्यसको निम्ति चाहिँ हामीले यो फ्रिज झुम्काको लागि चाहिँ पहिले हामीले मेजर गर्ने। मैले चाहिँ यहाँ 99 सेन्टिमिटरको लामो झुम्काको लागि धागो के अरे मेजर गरेको छु। त्यस पछाडि हामीले यसलाई चारचोटि फोल्ड गर्नेछौँ। अनि फोल्ड गरेर चाहिँ मेरो यत्रो यत्रो भएको छ। मैले यतिको लामोको झुम्का बनाएको छु। त्यस पछाडि त्यसलाई हामीले फोल्ड गरेर यसरी स्कार्फको यो एक साइडबाट यसरी हामीले घुसारेर बाहिर निकालिदिने, कसिदिने। तपाईहरुले हेर्न सक्नुहुनेछ। पुस गरेर पनि बिस्तारै हेरेर गर्नुहोला। त्यस पछाडि हामीले त्यो निकालिसकेर चाहिँ अलिकति मजाले टाइट गरिदिने। प्रत्येक मैले यो एउटा एउटा छोडेर गरेको छु। त्यो जुन भागमा गरे पछाडि मैले यताको अर्को भागमा बिचमा पर्ने गरी यसरी गरेको छु। यसरी तपाईले आफ्नो हातले जुन यो झुम्का छ त्यसलाई चाहिँ फोल्ड गरेर अनि हुक छिराएर स्कार्फभित्र हुक छिराएर यसरी तानेर टाइट गरिदिनु होला। यसरी नै हामी चाहिँ प्रत्येकमा गर्दै जानेछौँ। फोल्ड गरेर यसरी हुकले तान्ने अनि यसरी हुकभित्र छिराएर बिस्तारै छिराएर मजाले कसिदिनु होला। यसरी नै प्रत्येकमा बनाउँदै जानुहोला। मैले चाहिँ यहाँनिर लास्ट भाग आएको छ। अनि यो गर्दा अलिकति तपाईहरुले यो बुझ्नु भएन कि भनेर मैले फेरि देखाउन गइरहेको छु। यो मेरो अन्तिम हो। यो अहिले देखाएको चाहिँ पछाडि हो भने, अहिले यो चाहिँ पछाडि हो भने, अनि अर्को साइड चाहिँ हाम्रो सुल्टो साइड हो। यो साइड चाहिँ सुल्टो हो। अनि जस्तो त्यो अर्को साइडमा गरेको छौँ हामी, यो साइडमा पनि त्यसरी नै हामी बनाउनेछौँ। तपाईहरुले यसरी मैले यहाँनिर चारवटा धागो लिएको छु, चारवटा, अनि त्यसलाई फोल्ड गरेको छु। मैले अगाडि पनि भनेको छु 99 सेन्टिमिटरको धागोलाई मैले फोल्ड गरेर जम्मा चारवटामा फोल्ड गरेँ। अनि त्यसलाई फेरि एकचोटि फोल्ड गरेर आठवटा भएको छ। अनि त्यसलाई चाहिँ यसरी हामीले समातेर गर्ने, अनि त्यो उतापट्टिको उ चाहिँ नहोस् भनेर मजाले समातेर अनि त्यसलाई यसरी छिराउने।
के अरे स्कार्फभित्र हुक छिराउने अनि हुक छिराएर मजाले समातेर त्यसलाई यसरी मिलाएर समात्ने र त्यसलाई फेरि यसरी हुकको सहायताले चाहिँ सबैलाई भित्र छिराउने, यसरी हुल्ने। मैले एउटा मिस गरेँ, फेरि म गरेर देखाउने छु तपाईँहरूलाई। यसरी सबैलाई एकसाथमा मजाले मिलाएर दुईटै बराबर हुने गरी मिलाएर यसरी हुकलाई छिराउने अनि हुकलाई छिराएर सबैलाई एकैसाथमा त्यो भित्र फेरि हुकको सहायताले यसरी हामी तान्ने, तानेर तलको साइड चाहिँ उल्टो हो भने माथिको साइड चाहिँ सुल्टो हो। अनि यसलाई चाहिँ यसरी हामी कसिदिनेछौँ। यसरी मजाले मिलाएर कसिदिनु होला। मैले अगाडिमा चाहिँ त्यो यसरी मैले काटेको थिइनँ अनि पछाडि मात्रै मैले काटेको थिएँ। त्यसरी अगाडि नै काटेर यसरी तपाईँहरूले मिलाएर गर्न पनि सक्नुहुनेछ। अदरवाइज तपाईँहरूले सुरुमा त्यसरी नै लगाएर पछाडि काट्न पनि सक्नुहुनेछ। अब चाहिँ हामी बो बनाउन जानेछौँ। बो बनाउनुको निम्ति चाहिँ पहिले हामीले स्लिप not बनाउने। एउटा स्लिप not बनाइसके पछाडि हामी चाहिँ यसरी मैले तपाईँहरूलाई देखाए जस्तै मैले चाहिँ दुईवटा धागो लिएको छु अनि दुईवटा धागोले बुनिरहेको छु। यसरी नै तपाईँहरूले पनि हेरेर बुन्नुहोला। एउटाले हुकलाई ऱ्याप गर्ने भने अर्कोले चाहिँ हुकले यसरी तान्ने, धागोलाई पुल गरेर तान्ने। अनि यसो गर्दै जाँदा हाम्रो चाहिँ यो चाहिँ डबल क्रुसे हो। यसरी डबल क्रुसे चेन हामी बनाउँदै जानेछौँ। यसलाई चाहिँ डबल क्रुसे चेन भन्छ। यसरी हामी डबल क्रुसे चेन बनाउँदै जानेछौँ। यसरी हजुरहरूले पनि डबल क्रुसे चेन बनाउँदै जानुहोला। अनि यो डबल क्रुसे चेन बनाउनु चाहिँ सजिलो छ अनि मलाई चाहिँ एकदम राम्रो पनि लाग्छ अनि सजिलो पनि लाग्छ। अनि यसरी नै तपाईँहरूले पनि भिडियोमा देखाए जस्तै डबल क्रुसे चेन बनाउँदै बनाउँदै जानुहोला। मैले चाहिँ 80वटा बनाएको छु। हजुरहरूले आफ्नो इच्छा अनुसार लामो छोटो बनाउन सक्नुहुनेछ। छोटो लामो कस्तो हजुरहरूलाई मनपर्छ त्यो अनुसारले बनाउनुहोला। मैले चाहिँ टोटल 80वटा बनाइसकेँ नि। मैले एकैचोटि दुईटै धागोलाई एउटै उमा लगाएर एकैचोटि मैले चाहिँ तानेर यसरी काटिदिएको छु। अनि काटिदिएर फेरि मैले एउटा नोट लगाइदिएको छु। हजुरहरूले पनि यसरी गर्न सक्नुहुनेछ। अनि मेरो चाहिँ यत्रो भएको छ यो बो चाहिँ 80वटा, उसको 80वटा डबल क्रोसेको चाहिँ यत्रो हुन्छ। अनि अर्कोपट्टि पनि यसरी नै तपाईँहरूले नोट लगाएर अनि धागोलाई काटिदिनु सक्नुहुनेछ, काटिदिनु होला। अनि अब हामी चाहिँ यसरी धागोलाई चाहिँ स्कार्फभित्र ठ्याक्क बिचमा पर्ने गरी दुईपट्टि गनेर तपाईँको स्कार्फ कतिको, तपाईँको स्कार्फको चौडाइ चाहिँ कति छ त्यसको ठ्याक्क बिचमा पर्ने गरी यसरी हुकलाई छिराएर चाहिँ तान्नुहोला। यसलाई तानेर मैले यसरी बिचमा लाएर तानेको छु। हजुरहरूले पनि यसरी नै बिचमा पर्ने गरी बनाएर तान्नुहोला। बिस्तारै तान्नुहोला। अनि तानेर चाहिँ ठ्याक्क बराबर पर्ने गरी यसरी हातले समातेर अनि बिचमा फेरि पनि ठ्याक्क हामीले एकचोटि मैले नोट लगाइदिएँ, जसले गर्दा हाम्रो यो बो निस्केर सजिलै निक्लिँदैन। अनि ठ्याक्क दुईपट्टि नै यसरी हाफ हाफ पर्ने गरी फोल्ड गरेर यसरी बिस्तारै कस्नुहोला। मैले यहाँ भिडियोमा देखाए जस्तो हजुरहरूले पनि बिस्तारै भिडियोलाई पज गरेर हेरेर बिस्तारै तपाईँहरूले पनि गर्नुहोला। अनि ठ्याक्क यो दुईपट्टि नै तल पनि ठिक्कको दुईपट्टि नै मिल्ने र माथि पनि दुईपट्टि नै मिल्ने गरी यसरी तानेर मिलाउनुहोला। अनि यो बो लाउँदाखेरि चाहिँ अर्कोपट्टि तपाईँको अर्को साइडमा जतापट्टि छ त्यतैपट्टि यसरी सुल्टो साइडमा चाहिँ आफूले हेरेर तपाईँहरूले लगाउन सक्नुहुनेछ। अनि यदि हजुरहरूलाई बो मन पर्दैन भने हजुरहरूले यो निकालेर पनि राख्न सक्नुहुनेछ अनि मन पर्दाखेरि लाउन पनि सक्नुहुनेछ। अनि मैले चाहिँ यसरी राखिदिएको छु। हजुरहरूले चाहिँ सियोले सिउन पनि सक्नुहुनेछ। सियोले सियो भने चाहिँ अझै दर के अरे अझै राम्रो हुन्छ। अनि मेरो स्कार्फ चाहिँ यस्तो बनिएको छ। Thank you for watching. Bye.